पुरा पहाड बोकेर आउनुभयो त दाजु।
वेट
कति छ हौ दाजु, कति केजी होला?
होला 70।
70 छ है। आमामा, यस्तो उकालोमा दाइले अलमोस्ट 70 केजीको भारी बोकेर हिँडिराख्नु भएको छ।
केटाहरूले सामान उठाएर चल्दिएको होइन, गाडीमा हालिदिएको, अनि पेमेन्ट गर्ने ठाउँमा कार्ड मागिरहेको छ।
ल धेरै समयपछि दाजुहरूसँग भेटियो। ल ह्याप्पी विकेन्ड र ह्याप्पी बर्थडे सँगसँगै भएछ। ल
केदार सबैभन्दा
सबै सिक्स प्याकमा हुनुभएछ त तपाईँहरू त।
पुरै गयो नि मलाई फुले पुरै।
ठिक छ, ठिक छ, सबैजना जानुपर्छ।
यता ज्वाइँमा मजाको हुनुभएछ, तपाईँ त घटेर अलिक हाइट बढे जस्तो देखिरहेको हो।
घटेर हाइट बढेको।
पहिले मोटो भयो।
पुरा पहाड बोकेर आउनुभयो त दाजु।
वेट
कति छ हौ दाजु, कति केजी होला?
होला 70।
70 छ है। आमामा, यस्तो उकालोमा दाइले अलमोस्ट 70 केजीको भारी बोकेर हिँडिराख्नु भएको छ। खतरा पावर चाहिँ मान्नुपर्छ। हाम्रो फिल्ड चाहिँ यस्तो छ, गाह्रो छ, डाँडा र काँडा। पैसा कमाउनु गाह्रो रहेछ होइन दाजु? युरोप युरोप भन्छ,
पैसा कमाउनु
युरोप त यस्तो पो रहेछ नि। Oh my God. आया भरिया दाइले बिसाउने भारी। ओके, सो फाइनली अहिले भने हामी फिल्डमा आइसकेका छौँ र हामीले रोप्नुपर्ने चाहिँ यही हो। अलमोस्ट 800 मिटरदेखि धेरै अगाडि आइसकेका छौँ बाटोदेखि, अलमोस्ट 1 किलोमिटरै भनौँ न। र यसरी बोकेको लङ क्यारीको पनि पैसा चाहिँ दिन्छ, तर अलिकति बोक्नु चाहिँ गाह्रै हुन्छ। हल्का दम्साइलो उकालो थियो, त्यही भएर अलिकति गाह्रो त गाह्रै भयो। र मेरो भारी चाहिँ यहाँ छ, अब मेरो झोला यहाँ छ, पाइप यहाँ छ र म पनि अब सुरु गर्दैछु। गाह्रो छ पानी पानी झरीमा पनि है। आमा, विकेन्ड भएर हो। यार आउँदै हुनुहुन्छ एकजना। गर्ने हो, गर्नु पर्यो नि, नगरे हुन्छ अरे। खाना खाऊ है। आउँदै हुन्छ डाँडा पारीबाट। पानी आज अति परेको छ। सो आज शनिबार weekend day, so Saturday weekend भए तापनि होइन हामी चाहिँ काम गरिरहेका छौँ र आज भोलि चाहिँ हाम्रो रेस्ट डे हुनेछ। अब यति बाँकी। लड्नुहुन्छ है, चिप्ले चाहिँ, ए चिप्लिन्छ। आमामा यार पानी खतरा पर्यो यार। वाह यार। सो फाइनली सकेको छ आज विकेन्ड डे। साथीहरू ह्याप्पी फाइनली।
दुःखको फिल
दुःखको फिल सकियो होइन दाजु?
बोक्दा बोक्दा गएको थियो 800 कति मिटर अरे जैसा
हजार
लगभग 1 किलोमिटर हो नि।
उकालो
लगभग उता फिल्डसम्म, फिल्डदेखि पल्लो फिल्ड पुग्नु त अनि 1 किलोमिटरै हो नि। त्यत्रो बोकाइ, तर बोकेको पैसा दिन्छ नि त।
बोकेको पैसा दिने कारणले गर्दा हामी अलिक खुसी नै छौँ।
टेन्सन छैन। ल फाइनली त्यो डाँडा पारीको फिल्ड चाहिँ सक्यौँ आज। र आज विकेन्ड डे, सो छिटै सकियो 4 बजे। अरू बेला 7-8 बज्थ्यो भने आज 4 बजे घर जाँदैछौँ। ल फाइनली अब सकियो फिल्ड, सो हामी घरतर्फ लाग्यौँ। यता दाजु हुनुहुन्छ पछाडि ज्वाइँ र मेरो भाइ कान्छा पछाडि।
हो सोल्टी हेर्नु है मजा
विकेन्ड, ल ह्याप्पी विकेन्ड गाइज।
सबैजनालाई सेमै।
ल अब लाग्यौँ घरतर्फ हामी। ल फाइनली घर आइपुग्यो। अब टक्क बजार जाने हो, हेरौँ समय मिल्छ मिल्दैन। यहाँ दाजुले गाडी चाहिँ खोल्दै हुनुहुन्छ।
मौसम फेरि खतरा छ अहिले, पानी परेपछिको आकाश, तर फेरि पनि पर्नु लागेको छ। धनियाँ र रायो अहिले यत्रो यत्रो भयो, अस्ति छरेको, यता हल्का उम्रिँदैछ रायो। धनियाँ चाहिँ उम्रिनु बाँकी नै छ, हल्का सुक्खा भएछ, सेपमा राखेको थिएँ, अलिकति सुकेछ। सो दिनभरिको थकान पश्चात हाम्रो यो
थकानलाई चाहिँ पसिनाको भरपाई
पसिनाको भरपाई चाहिँ मोन्स्टरले मार्ने हो होइन दाजु?
सबैले ओपन गरौँ एकदम।
मोन्स्टर ल ह्याप्पी मोन्स्टर डे।
ह्याप्पी विकेन्ड। ल त मोस्टर डे।
आमा पुङ गर्यो त यार। ल ल ह्याप्पी विकेन्ड।
ल।
सुरुवात भयो हाम्रो विकेन्ड। सो ए
रङ्का
दामी।
भुसुनाले यार यतापट्टि पुरै डाबरै डाबर बनाइदिएको।
यो अब तपाईँको पुरै ऊ जस्तो हुनु पर्यो, गोरुको काँच जस्तो क्या टोक्दाखेरि।
खगेन्द्र सोल्टी जस्तो
अहिले पनि रुखो जस्तो भइरहेछ अरे आँखा।
कसको?
फकिँदैको भुसुना टोकेको कामनाले त्यो भन्नु
हो र, टोपी सोपी फाल्दैन हो।
सुनाइदियो त्यसो
टोपी त सरेन्डर गरिदिएको बुढोले, आ टोपी सोपी भुसुना पनि जीव हो भन्दै गोरुको काँध त फकिँदाले त टोक्दै नटोक्ने भइसक्यो। रगत त टोक्ने ठाउँमा त कालो गोरुको काँध अनि छिर्नु पऱ्यो नि त त्यसको मुख
रातोबाट कालो भएछ।
भुसुना पनि जीप हो अरे।
यस्ता टोपी सोपी
यसरी त्यो उनीहरूले त्यो छालामा क्या यसरी घोच्दाखेरि पनि यस्तो हुने।
यता हुन्छ।
त पुरै चिलेर भन्किनेको छ सुँड त छुयो कि गयो बाटो फकेन।
त्यसको सुँड के है। फकिँदैन, माइन्ड नगर्नु होला तपाईँको सम्झनामा। के हो यार, अनि ज्यान त अनि पुरा मच्छरले धुलै नपार्ने भइसक्यो अरे तपाईँको त।
जिम गरेको पाखो लायोरी हान्नु हुँदै थियो अरे होइन, मान्छेले एकछिन त लाइन हुँदै थियो, भित्र पनि छिर्दिएछ क्या झुलभित्र। ए सालो भुसुना पनि जीप हो दुई घन्टा भनेर यहाँदेखि गोरुको काम जस्तो भएको अब त सकियो।
ओके, सो विकेन्ड हाम्रो सुरु भइसकेको थियो र हाम्रो खाना पाकिसकेको छ। र यहाँ चाहिँ आज यहाँ चाहिँ टक्क के पाक्यो भन्दा भेडा, यहाँ भात फेरि पाकिरहेछ। अब हाम्रो खानपिन सुरु हुनेछ। भोलिको लागि हाम्रो फ्रिजमा के छ, केही छैन, सबै सकिएछ खानेकुरा। सो दुध रहेछ अलिकति, एक डब्बा रहेछ। सो सबै फ्रिज खाली रहेछ र एक हप्ताको लागि फेरि भोलि ल्याउनु पर्ने हुन्छ। यहाँनिर मासुको आइटम छ, मासुहरू यहाँ राखिएको छ डिपमा र मासु चाहिँ रहेछ अझै पनि। सब्जी भोलिलाई ल्याउनु पर्ने हुन्छ, मासु पनि, अन्डा छ। अब हाम्रो खाना हाम्रो टोलीले पिउने कार्यक्रम सके जस्तो छ। सक्यो पिएर, अब खाने।
अब खाना खाना
आमामा मेरो केटाहरूले 6वटा खाइदिएको,
कहाँ एउटा जिउँदैछ,
एउटा जिउँदैछ। ल त्यो पनि सक्ने होला नि त, कि राख्ने त होइन होला। केटाहरू खतरा छ यार।
खाना खाइदिउँ है सोल्टी।
लु खाना खाउँ उसो भए।
खाना अलिअलि धेरै चाहिँ
लु यहाँ हाल्नु हाल्नु।
भन्दा भन्दै पिलायो साथीले,
यहाँ चाहिँ फेरि यो क्यान पनि बिक्छ। यहाँ चाहिँ यो क्यानको यहाँनिर छ है ट्याक्क, एउटाको 1 रुपियाँ, एउटाको 1 रुपियाँ आउँछ।
यो हामीले बेच्नु पर्दैन, घरबेटीले बेचिदिइहाल्नुहुन्छ सधैँ।
के हो त्यो त यार, माथि चाहिँ के हो, पुरै रातो भइसक्यो नि।
माछा यतिले
यस्तो छ केटाहरू।
ए यो त
लु खाना खाऊँ न अब, कि के गरौँ?
अनि त्यहाँदेखि ढल्की पो हाल्ने तेल सेल लाएर ट्याक्क
तेल लाएर
तेल लाएर
केमा हो तेल चाहिँ?
टाउकोमा ढिलो लगाएर तपाईँकै हात जगन्नाथ, तर कणिक कणिक
थोथोरै है ज्वाइँ, धेरै न, बरु थपाउँला कि
भोलि खाइन्छ नि।
भोलि खाइन्छ, भोलि छुट्टी डे। र अब हामी चाहिँ खाना खानेछौँ। आज विकेन्ड फिनिस्ड, आज भोलि एक दिन। हाम्रो ज्वाइँ चाहिँ स्पेसल कुक यसपालिको, खतरा पकाउनुहुन्छ, अब उहाँले पस्किनुहुन्छ। हाम्रो दाजु पनि खतरा कुक। ए यसपालि त कुकै कुक यार।
कुकै कुक हुनुहुन्छ।
हो, यो चाहिँ हाम्रो रुम चाहिँ माथि छ सबै। र हाम्रो यो चाहिँ किचन, यता डाइनिङ, यो चाहिँ डाइनिङ हल, हल पनि खतरा छ ठुलो। र किचन चाहिँ यता के हौ।
खोज्दा पनि भेटिनँ हौ काका। के छ? ए पोन्यो पोन्यो।
ओके, सो हाम्रो चाहिँ आज भेडाको मासुसँग
शुभ डिनर हो।
विकेन्डको एन्डिङ हुँदैछ होइन दाजु?
यस
ज्वाइँले पकाउनु भएको, ल thanks.
आज त यता हाम्रो हुसेन
यता
ए हो
राजाले
सोल्टी
मेरो भाइले, आमा यार यसले नि पकाउँदो रहेछ त नि यस्तो दामी, घरमा त कहिले पकाउँदैन त यार।
विकेन्डमा त
घरमा झन् पल्किन्छ नि, त्यही भएर
हो खतरा यार, अनि लुक्स त दामी छ है। खानु त दाजु,
एकदम एकदम मिठो। Wow, thank you thank you सोल्टी।
दामी ज्वाइँ दामी, कस्तो केटा
दामी छ।
एकदम आमा आफैले बनाए आफैलाई साटिराख्नु।
हो। यसरी घरमा पनि पकाउने गर। म त नत्र त यसपालि गएर यसको बिहा गरिदिनु पर्यो भन्दै थिएँ क्या, किनभने अब बिहा नगरे यस्तो गरिबस्छ नि त।
घरमा जहिले पकाउँछु, घरमा जहिले पकाउँछु त यार।
ए
एउटा भात पकाइदिने, एउटा घोटाला गर्ने, एउटा खेती गर्ने, एउटा पाडो पाल्ने सोल्टी।
तर दालमा चाहिँ ओब्रिङ खालको बेसार भएछ नि,
ल ठिक छ, दामी।
अनि ठिक छ।
तर एक दिवस गाडी
ओके, फाइनली हाम्रो भोजन पनि सकियो आजलाई। सो भोजन सकेर मेरो दाजु चाहिँ पुरा सरसफाइमा लाग्नु भएको दाजु।
हस्,
ल दामी, आजको विकेन्ड कस्तो रहेछ दाजु?
एकदम सफल रमाइलो।
रमाइलो। आज कति रोपियो?
आज लगभग झन्डै 3000 रुपियाँ होला,
3000 झन्डै होइन, 3000 क्रस भयो नि।
3000 प्लस समथिङ होला।
नेपाली चाहिँ 21,000 22,000 को झ्याप्पै है, आम्मा एक दिनमै।
नेपाली 22,000 पैसासँगले
ल ठिक छ।
यो।
साथीहरूले आज कति कति रोप्यो हौ?
रोप्यो
3000
लगभग 3000 क्रसै गऱ्यो नि हौ।
क्रस भयो। ल बधाई छ।
3000 मात्रै रोप्यो भन्दा के भात खानु।
जस नेपाली 21-22 हजार रोप्यो साथीहरूले आज। र आज विकेन्ड, सो बाहिरको माहौल चाहिँ यस्तो छ। अहिले ट्याक्कै बेलुकाको 9 बजिसकेको छ र यहाँ चाहिँ 9 बजे तापनि यस्तो छ माहौल, घाम लागिरहेको छ। पारी देख्नुहुन्छ, यो पहाड देखिएको चाहिँ नर्वे, यहाँ यो पहाडदेखि पारिपट्टि चाहिँ नर्वे पर्छ। र यहाँ फुलहरू देख्न सक्छौँ हामी, मजाले फुलिरहेको छ, हरियाली त्यस्तै है, मौसम यस्तो दामी छैन। ओके, सो हाम्रो विकेन्ड सुरु भइसकेको छ। दाइले गाडी चाहिँ झिलिक्क बनाउनु भएछ, पुरा साफ गर्दै हुन्थ्यो अघि। यहाँ ट्रेलर छुटाउनु भएछ यहाँ। सो हामी मार्केट जानु लागेको, साथै हामी आज चाहिँ हाम्रो दाजुहरूलाई पनि भेट्नेछौँ धेरै समय पश्चात। दाजुभित्र बसिसक्नु भएछ, गाडी रेडी, म्याप हालेर लाग्ने हो। ट्याक्क हामी चाहिँ हाम्रो काल दाजुहरू भएकोमा आइपुग्यौँ। उहाँ हुनुहुन्छ हाम्रो दाइ। फेरि कोसेली शुद्ध आइएछ हो। आउनु है, पुरा खतरा बस्नु भएको रहेछ नि। सेवा है दाजु, सेवा।
के हो यार, पुरा ह्यान्डसम भइसक्नु भएछ त, डबल ह्यान्डसम अरे भित्रै हुन्छ दाजुहरू। आमा यार,
घटेन भने प्लान्टिङ भन्नु होइन।
साथीहरू चाहिँ ए आमा दाजुहरूको घर। नमस्कार नमस्कार, के छ भाइ? के हो यो? आमामा बुलेट दाजु त। राम राम राम, ह्याप्पी बर्थडे दाजु।
फेरि चाहिँ यस्तो ल, thank you thank you thank you.
ल आमा हात त के हो यार, आमा हात त। दाजु नमस्कार। पुरा बुलेट भइसक्नु भएछ त।
बोकेर पो आउनु भएछ त। जहिले खानुहुन्न होइन, हाम्रो त ड्राइभ गर्नुपर्छ।
नमस्कार नमस्कार
नमस्कार नमस्कार।
है, आराम कुशलै हुनुहुन्छ नि?
भाइ के हो यस्तो?
टाढाबाट आयो, भारी बोक्नु सकेन।
नमस्कार नमस्कार।
अनि ए नमस्कार सोल्टी, तपाईँ पनि म त बिर्सिहालेँ नि।
धेरै समयपछि भेटियो साथीहरू सबै।
आमा
ज्यान त दामी बनाइसक्नु भएछ सबले।
साल भयो हामी नभेट भेटघाट नभएको यार।
सिप्लीको धुलो नि, सिप्ली क्या, सिप्ली।
के को सिप्लिङ बोकेर आदि
सिप्ली भनेको
सिप्रिङ जङ्गलमा पाउँछ नि।
जङ्गलमा पाउँछ क्या।
ए
ए
ल धेरै समयपछि दाजुहरूसँग भेटियो। ल ह्याप्पी विकेन्ड र ह्याप्पी बर्थडे सँगसँगै
ल
ह्याप्पी
भएछ। ल
के दाइको
बर्थडे सबैभन्दा पहिला चाहिँ
ल, thank you thank you thank you thank you.
दाइको birthday है यो चाहिँ।
ल बर्थडे आज यतै बसौँ नि त, बर्थडे मनाएर जानु।
आएदेखि फर्स्ट टाइम भेट्दैछु दाजुहरूलाई।
भोलि काम छैन होइन?
होइन, अब
ओके, हामी अहिले दाजुहरूकोमा आएको थियौँ र फेरि हामी ब्याक टु सपिङ। अब सपिङ गरेर हामी घर लाग्नेछौँ। दाजुहरूको घर चाहिँ यही हो है, यस्तै हुन्छ जहाँ पनि घरहरू चाहिँ। सो मौसम आज पानी पर्ला पर्ला जस्तो छ। मेरो दाजु पछाडि।
Turn left, then make a U-turn.
के छ अरे क्या, बराही
के दाइ
बराही मन्दिर यस्तै यस्तैमा छ अरे भन्ने चाहिँ सुनेको। यो ए अँ
साथीहरू पुरा आफ्नै धुनमा हुनुहुन्छ त यार। के हो यार, पुरा निदाइरह है क्या?
हो
निदा।
नमस्कार नमस्कार।
नमस्कार। पुरा के हो, पुरा घोरिएर नि आराम हुन्छ
के हो भने
नमस्कार है सोल्टी।
नमस्कार नमस्कार नमस्कारम नमस्कारम।
दाजु? नमस्कार।
के छ हौ जेठा अनि?
सबै सिक्स प्याकमा हुनुभएछ त तपाईँहरू त।
पुरा नि गयो नि खोला
ठिक छ ठिक छ ठिक छ, सबैजना जानुपर्छ।
यता ज्वाइँ मजाको हुनुभएछ, तपाईँ त घटेर अलिक हाइट बढे जस्तो देखिरहेछ। हो,
घटेर हाइट बढेको।
पहिले मोटो उ भएर हुन्छ क्या, अहिले बगल।
मेरो दाइ आम्मा यार, दाइलाई कहाँ भेटियो राजा?
कति तातो हौ दाजु त,
निकै टाढोबाट आइयो नि त।
ल फाइनली मैले
हरियो खोर्सानी किन्न आएको होइन त?
दाजुलाई भेटेको छु। र यता अनुज भाइ, के छ भाइ?
1500।
एकदम गुड दाजु।
केटाहरूले कहाँ ल्यायो ल्यायो यार, के छ?
एकदम गुड छ त हजुर।
आराम छौँ नि हामी।
फेरि शुक्रबार र शनिबारको मात्रै छ क्या नोटिस, शुक्रबार र शनिबारको मात्रै नोटिस एकदम।
हजुर दाइ आराम हुन्छ? अङ्गालो मार्नु न यार। के फाइनली हामी स्विडेनको यो सानो मार्केट, सानो सिटीमा आएको छौँ, सहरमा। स्याट्ट हाम्रो दाजुहरू, हाम्रो ग्रुप चाहिँ अब मार्केटतर्फ लाग्दैछौँ। विकेन्ड थकाइ मार्दै। मेरो भाइलाई आज धेरै
सँगै गर्नुपर्ने भयो
समयपछि मेरो भाइलाई भेटेको छु। भाइ कस्तो रह्यो त यात्रा?
यात्रा बवाल।
रमाइलो हुँदैछ नि होइन कामको यात्रा? हामी चाहिँ मार्केट आएको छौँ। यो चाहिँ स्विडेनको सानो एउटा सिटी हो। कस्तो मजाले फुलहरू गमलामा। धेरै समयपछि दाइसँग विकेन्डमा भेट भयो।
भेट भयो। म त हेरौँ न घटेरै
आमा, यहाँ हेर्नु नि
पार्किङ नभेटेर
के प्याज लाउनु नि। अनि
अलिअलि खाना चाहिँ
दाजु प्याज लैजाउँ।
प्याज टमाटर
सब्जीमा आलु त नलाने होला है, नलाने हामी। के लाने दाइ? स्ट्रबेरी
न टमेटो
कत्रो कत्रो हुन्छ
एउटा यो लैजाउँ है, एउटा गाजर लैजाउँ। टमाटर यहाँ रहेछ, लगाउनु नि ब्रेड
टमाटर त त्यो
28 र 35।
3600।
उ त्यो होला लगेको 28 को होइन, त्यस्तै थियो त, यस्तै लगेको।
मैले कुन लगाएको टोस्ट
टोस्ट।
यो मिठो थियो है, अस्ति एउटा गयो
यो हौ, हामी त उ त्यो लान्छ। लग्यो ल ब्रेड है।
35।
भेट्नु भएन दाइ। यहाँ चाहिँ सुँगुर रहेछ, हामीलाई पनि दिनु है, सबै नलाउनु।
कति
ऊ यहाँ रहेछ नि 103 को, यो पो लानु होला हौ। ए त्यो त स्लाइस होला है,
पुग्छ त हो त्यो दाइहरूलाई दिनु।
यो
सबै उठाइदिनु त हामीलाई।
दाजु थाहा भयो
हजुर
एउटै मात्रै माथि पैसा अर्कोले निकाल्छ होला।
एकदम फिलाको दामी दामी दामी।
भेडा लाने होइन,
केटाहरूले सामान उठाएर चलिदिएको होइन, गाडीमा हालिदिएको, अनि पेमेन्ट गर्ने ठाउँमा कार्ड मागिरहेको छ। अनि स्विडिस कार्ड माग्यो, त्यो नम्बर हेऱ्यो कि के हेऱ्यो, अब सामान हेऱ्यो छैन देख्यो, अनि पैसै के भन्न लाग्यो के
क्यास चलेन, सामान हालेर आउँछु ल। अहिले चाहिँ हामी ठ्याक्कै स्विडेनको स्ट्रमसन्डमा छौँ र यस्तो अहिले देख्न सक्छौँ हामी। सो हप्ताभरिको लागि सपिङ 2300को सपिङ दुई हप्ता पुऱ्याउनु पर्ने।
पनि
के दाइ,
छोटा कतिको जाँदैछ?
हामी अहिले ठ्याक्कै स्ट्रमसन आइपुगेका छौँ र आज चाहिँ अलिकति टाढै भनौँ न, सधैँ किन्ने ठाउँभन्दा अलिकति निकै टाढो आएको छौँ। र स्विडेनको यो चाहिँ सानो एउटा सिटी नै हो। अहिले ठ्याक्कै पानी परिरहेछ। यहाँ चाहिँ यतातिर चाहिँ होर्डिङ बोर्ड त्यस्तो पम्पलेट एडभर्टाइज जताततै टाल्नु दिँदैन। सो यसरी सानो घर बनाएर यसरी एउटा निश्चित एरियामा मात्रै टाँस्न पाइन्छ एडभर्टाइजहरू जे पनि। जाउँ दाइ, लक लाउनु भयो। जाउँ, अब हामी अर्को मार्केटमा जानेछौँ। यहाँ अलिकति सामान किन्ने र साथीहरू सपिङ सकेर झोलामा सामान बोकेर अगाडि बढ्दै बस्ने ठाउँ यसरी यस्तो दामी फुलहरू दामी सजाएर राखेको, प्लस मेरो दाई र भाइ। मजा आयो है जाडोमा। नेपालमा पुरा गर्मीले है,
त्यही हो क्या, आज छुट्टीको दिन पानी पऱ्यो होइन त।
नेपालमा पुरा गर्मी भइरहेछ, पलखली पसिना आइरहेछ यहाँनिर हामीलाई है, जाडो भएर है। आजको विकेन्ड हाम्रो दाईहरूसँग घुम्दै हामी स्विडेनको सानो सिटी।
कस्तो मजाले फुल्यो क्या है। आमा, दोस्रो सपिङ, दोस्रो सपिङ खतरा।
कहाँ टर्नु भन्नु
खोइ दाजु एउटा सक्यो नि हाम्रो पनि।
सक्यो।
इरानीकोमा जाने त अब हेर्नै पर्छ पर्समा छ कि छैन। यहाँको चर्च के सो आज फेरि दाइहरूकोमा आएको छौँ र ल फाइनली दाजुको घर पनि आइपुग्यो।
Welcome welcome.
Thank you मेरो भाइ, मेरो भाइ।
दाजु। हजुर धन्यवाद मेरो भेना, आइदिनु भयो हाम्रो कटेजमा।
आमा सकिगयो नि, के गर्नु त हौ, अब आफै आउनु पर्ने रहेछ त भाइहरू भेट्नुलाई।
हाम्रो कटेजमा तपाईँहरूलाई स्वागत छ। बसौँ दाजु, हाम्रो यस्तै छ के गर्नु।
हामी आरामै छौँ।
हजुर आरामै छौँ हामी त, यस्तो पनि पो खान्छौँ हो,
गुड गुड।
होइन त्यो होइन, हामी त के हामीले खाने चिज तपाईँहरूले खानुहुन्न,
तपाईँहरू त के गर्नु।
केटाहरू खतरा खतरा खतरा।
तपाईँहरूले खाने चिज।
सर इरानी
हिरोको इन्ट्री हुँदैछ। के हो यार निन्द्रामै
हजुर।
भोलिको लागि एनर्जी साँच्दैछ।
के छ, ठिक छ?
हजुर।
हो
टाइपको हो कि कसो
तिमी त घटेर नि मोटायौ क्या हो?
घटेर पनि मोटाएको हो।
अलि मोटो पो देख्छु त।
मिक्स गरेर बनाउ
ल फाइनली
ल के सुरु
तिमीलाई तल हुन्छ नि त होइन,
भाइहरूको
पो गरेँ नि।
Yes yes yes.
ल ल ल ल ल कसले बनाउनु भएको यो चाहिँ आज?
हाम्रो
ए माम्सको काम हो।
हजुर यसो मिठो नभए पनि मिठो मानेर खाइदिनु।
ल thanks, दामी छ यार।
दाइ
कालो दाल, सुँगुर, बङ्गुर हो,
Oh no no no, यो हालिसक्यो तल। ल ल ल
हजुर खुट्टा मिला।
ल फिला।
ल, के फिलालाई मिला, फिलालाई अब भोक लाग्यो मिला।
ल thank you thank you thank you मिष्टान्न भोजनको लागि।
पेटभित्र हालेर मिलायो होइन।
लु दाजु खानुहोस्, सुरु गरौँ। दामी
परमेश्वरले बोलाउनु भएको
दुःखको सुखको मानो
सुखको मानौ।
सुखको मानो राजा देमा होइन। त्यो चाहिँ के हो?
ऊ टिमुरको छोप
टिमुरको छोप। केटिएमबाट हो क्या त्यो चाहिँ?
डाइरेक्ट इम्पोर्टेड हो नि हाम्रो त।
ए
हालिदिउँ।
भयो दाजु, thank you. सुरु गरौँ है त साथीहरू।
ल त सुरु गरौँ भाइ,
ल thank you भाइ फर मिष्टान्न भोजन।
धन्यवाद तपाईँहरू आइदिनु भयो,
आमा धन्यवाद धन्यवाद, मिठो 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 खुवाउनु भयो
खाइदिनु भयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई।
कहिलेकाहीँ यसो हामीलाई नसम्झे पनि मार्केट सम्झेर आइदिनुहुन्छ।
के हो यार, के हो यार केटाहरू त यार।
खोज्नु नै परिहाल्नु त।
साँच्चै अति रमाइलो लाग्छ क्या दियोस् होइन, जसरी भए पनि आउनुभयो, आउनु चाहिँ होइन,
सम्झे नसम्झे आफ्नो ठाउँमा छ, आउनु।
तर हामी सम्झिँदाखेरि चाहिँ तपाईँहरू सम्झेरै आएको भनेर बुझ्छौँ।
मार्केटै सम्झे पनि यस्तो नि त, हामी मार्केट मात्रै आएको भने त उताबाट फुत्त गइहाल्थ्यौँ नि त,
ए चामल त 30 किलो रहेछ त।
अनि त्यो त हो नि त, त्यही भएर त हामी कति बुझ्छौँ त।
होइन? ल भाइ thank you very much.
धन्यवाद
सायोनारा
ल फेरि भेटौँला है।
आइदिनु भयो हामीलाई सम्झेर।
तोमोदाची
आइदिनु भन्दा पनि मिठो खाना
ल दाजु
तोत्तेमो गोजाइमास ओहायो
खुवाइदिनु भयो, त्यसैको लागि
एकदम मिठो मिठो खुवाउनु भयो,
गोजाइमास
धन्यवाद गर्दै तपाईँहरूलाई
धेरै धेरै धन्यवाद।
प्रेम सोल्टी र हाम्रो ज्वाइँलाई धेरै धेरै सम्झना भनिदिनुहोस्।
ए त्यो उहाँहरूलाई पुरै सम्झना
ल हुन्छ ल है, बाई बाई, फेरि भेटौँला।
सायोनारा सायोनारा।
ल लाग्यौँला दाइ,
भयो।
ल हस्,
ल बाई बाई,
आज
ल राम्रोसँग जानु।
जाउँ।
दिन पनि रेन छ क्या, लाइट भएको भए त उज्यालो हुन्छ।
ल अब दाजुहरूको घरमा केही क्षण बसाइ भयो र खान्थे पिन्थे पनि सकाइयो। अब हामी लाग्नेछौँ हामी घर। आजको विकेन्ड पनि सकियो। हामीले सामान ल्याइयो एक हप्तालाई पुग्ने। सो अब हप्ता दिन फेरि मार्रा काम गर्ने हो होइन दाइ?
यस
हप्ता दिन मार्रा काम गरेपछि अर्को हप्ता फेरि आउनेछौँ हामी।
लु चियर्स हान्यौ नि।
ल ल ल ठोकौँ ठोकौँ ठोकौँ।
ल।
ह्याप्पी विकेन्ड आधा रातमा। आमामामा, पुरै सकेछ त यार, छैन त नि केही पनि खानेकुरा त नि।
सकिहाल्छ नि त, एक घन्टामा नि यत्रो खाएन, यति पनि खाएन भने
ए
काम कसरी गर्छ?
अँ यो साफै गर्नुपर्छ। अब यही खाँदै बिहान बजाउने भने त अनि कतिखेर सुत्नु है?